यो कस्तो भन्दा अहिलेसम्म सुनिराख्दा, यो छलफल सुनिराख्दा एकले अर्को पक्षलाई हिलो छ्यापाछ्याप गरे, गाली गरे, आफै पहिला सरकारमा थियो किन नगरे, त्यो बच्चा बेला सुन्थ्यो क्या, सर्पले नै सर्पको खुट्टा देख्थ्यो भने के भने जस्तो लाग्छ होइन। यो संसदमा आएपछि अब देख्न थाल्यो क्या, ठ्याक्क उसले उसलाई गाली गरेछ, उसले उसलाई गाली गरेछ, तर गरे चाहिँ केही पनि होइन। यो स्पष्ट रूपमा भन्नुपर्दाखेरि यो नीति तथा कार्यक्रमको गति पनि छैन, गन्तव्य पनि छैन यसको। यो तपाईँको त्यही निरन्तरता, कर्मकाण्डी निरन्तरता बाहेक केही पनि छैन। म के निवेदन गर्छु भनेर भन्दाखेरि यो नीति तथा कार्यक्रम हुँदै बजेट भाषणसम्म आउँदाखेरि यो नीति तथा कार्यक्रम बजेट भाषण भएर होइन, जनताको चुलोमा रासन भएर चाहिँ पुगोस् भन्ने म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। यो भन्दै गर्दा म पहिला सुरु अहिले हाम्रो देशमा आर्थिक सङ्कट किन छ भन्ने कारणहरू बुँदागत, किन भन्दा यसलाई व्याख्या गर्न भ्याउँदैन, बुँदागत हिसाबले म निवेदन गर्न चाहन्छु। पछि चाह्यो भने यो कागज अर्थमन्त्रीजीलाई दिन्छु पनि। आर्थिक सङ्कटका कारणहरू, एक नम्बर विश्वव्यापी ऋण र हाम्रो देशमा जहिले पनि जे कुरा पनि ओभर प्रमिस र अन्डर डेलिभरी हुन्छ, एकदम बाचाहरू आश्वासनहरू ठुलो ठुलो, कार्यान्वयन एकदमै कम। दुई नम्बर व्यापार असन्तुलन, व्यापार घाटा। तीन नम्बर राजनीतिक र नीतिगत अस्थिरता। चार नम्बर न्यून बचत र पुँजीको अनुत्पादक क्षेत्रमा लगानी। पाँच विनिमय दरमा उतार चढाव। छ ब्याज दरमा वृद्धि। सात कमजोर व्यावसायिक वातावरण र लगानीको पलायन। आठ सार्वजनिक क्षेत्रमा मौलाएको व्यापक भ्रष्टाचार र यसको कमजोर अनुसन्धानले समेत स्रोत र साधनको व्यापक दुरुपयोग भई आर्थिक सङ्कट निम्ताउन सहयोग पुगेको छ। योजना र विकासमा सही रूपले प्राथमिकता तय गर्न नसक्नु पनि आर्थिक सङ्कटको एउटा कारण हो। मान्य सभामुख महोदय, म के निवेदन गर्छु, विकास के हो भन्ने नै अब त विकासलाई एकचोटि पुनः व्याख्या गर्नु पर्यो क्या। अहिलेसम्म जे भइरहेछ त्यो त विनाश हो जस्तो लाग्छ। प्रकृति विनाश, नदी नाला विनाश, दोहन, यो नै भइरहेछ नि त अहिलेसम्म त। भनेपछि विकासलाई एकचोटि यो सदनले एकचोटि पुनः व्याख्या गर्नुपर्ने जरुरी छ। म तपाईँहरूलाई के निवेदन गर्न चाहन्छु भन्दाखेरि व्यवस्थापन पनि विकास हो भन्ने कुरा हाम्रो राजनीतिक नेतृत्वले कहिले पनि बुझ्दै बुझेन क्या। जस्तै उपत्यकामा जुन यो ट्राफिक जामको समस्या छ त्यो व्यवस्थापन हो, त्यो विकासै चाहिँदैन। हामीले अरू विकसित मुलुकहरूमा देखाएको छौँ, हाम्रोभन्दा सानो गल्लीहरू भएकोमा ट्राफिक जाम हुँदैन, हामी कहाँ तपाईँको चार लेनको बाटो पनि जाम हुन्छ, किन भन्दा व्यवस्थापनमा हामीले ध्यान नै दिएको छैन। तपाईँको अहिलेसम्म हाम्रो भइरहेको अदिगो विकास नै हो। दिगो विकास भनेको के हो भन्दा मूलभूत रूपमा तिनवटा कुरा हो, अर्थतन्त्र, पर्यावरण र समाजको सन्तुलन हो। यो तिनटाको सन्तुलन नै दिगो विकास हो, यसमा ध्यान जाओस्। यति भन्दै गर्दा म यहाँ कटाक्ष गर्न र यो घोचपेच गर्न मात्र आएको होइन, म समाधानहरू पनि लिएर आएको छु। म समाधानहरू पनि विस्तृत छ तर बुँदागत रूपमा नै निवेदन गर्न चाहन्छु। रचनात्मक सुझावहरू अन्तर्गत आर्थिक सङ्कट सुधारका लागि ध्यान आकर्षण गराउँदछु। एक नम्बर वित्तीय पारदर्शितामा सुधार, दुई नम्बर औपचारिक वित्तीय प्रोत्साहन लागू गर्ने, तीन नम्बर सार्वजनिक पूर्वाधारमा लगानी गर्ने, चार नम्बर उत्पादनशील क्षेत्रमा कर्जा प्रवर्धन गर्ने, छ नम्बर वित्तीय प्रोत्साहन वृद्धि गर्ने, सात नम्बर वित्तीय क्षेत्र र बजारहरूको नियमन र सुपरिवेक्षण गर्ने, आठ नम्बर विश्वव्यापी सहयोगलाई बलियो बनाउने, नौ नम्बर दोहोरो अन्तर्राष्ट्रिय व्यापार वृद्धि गर्ने, अहिले एकतर्फी मात्र वृद्धि भएको छ। 10 नम्बर वित्तीय साक्षरतामा विशेष जोड दिने, 11 नम्बर सहकारी क्षेत्रको सुधार। सहकारी क्षेत्रको सुधार अन्तर्गत एक नम्बरमा दोस्रो तहको नियामक निकाय स्थापना गर्ने, दुई नम्बर स्वनियमको परिसूचकलाई निर्धारण गर्ने, नियामक निकायबाट अनुगमन गर्ने, सहकारी कर्जा सूचना केन्द्रको स्थापना, 3 लाख रुपियाँसम्मको बचतको बिमा मार्फत सुरक्षा गर्ने, स्थिरीकरण कोष स्थापना गर्ने, मौद्रिक नीति जस्तै वार्षिक रूपमा सहकारी वित्तीय नीति घोषणा गरिने। यी कुराहरू नै हो सभामुख महोदय। अब योभन्दा ढिलो गर्यो भनेदेखि अघि मैले विद्यार्थी भाइ बहिनीहरू पनि आएर हाम्रो दर्शक दीर्घामा बसेका देखेको थिएँ। मेरो कुराहरू त त्यो पुस्ताको लागि अझ बढी हो जस्तो लाग्छ। हाम्रो पुस्ता 30औं वर्षसम्म यही बाटो पानीमै बित्यो। के गरौँ, के उद्यम गरौँ भनेर भन्दाखेरि यो व्यवस्था परिवर्तनका लडाइँहरूमा नै हाम्रो एउटा पुरा पुस्ता नै बितेको छ। अर्को पुस्ताले त्यो नियति भोग्न नपरोस्। अन्त्यमा म के पनि निवेदन गर्छु भन्दा विश्वको मुद्दा भनेको अहिले जलवायु परिवर्तनको मुद्दा हो। हामी सबैजना त्यसमा गम्भीर हुनुपर्छ। नेपालको जय होस्।
तैपनि सबैलाई लागिरहेको छ, एउटा शब्द दोहोरिराखिया छ, कतै यो कर्मकाण्डमै हामी सामेल भइराखेका त छैनौँ। विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता आयो, एकसरो छलफल भयो, त्यसमा संशोधन हुने इत्यादि परिमार्जन हुने गुन्जायस थिएन। अहिले नीति तथा कार्यक्रममा पनि त्यस्तै त्यस्तै वातावरण छ, फुल स्टप कमा पनि चेन्ज नहुने सरकारले नचाहेसम्म, र बजेट पनि लगभग अब यो वेस्टमिन्स्टर पद्धतिमा बहुमत प्राप्त सरकार हो भने यो रुटिन सरह नै पास हुने र सरकार आफ्नो मन्द गतिमा घिची घिची अगाडि बढ्ने नै चाहिँ मान्यता हामी सबैले देखिरहेको कुरा हो। तैपनि पक्ष विपक्षमा विभक्त छौँ, तर्क वितर्कहरू आएका छन्। एउटा पक्षले भनेको छ गजबको भिजन बोकेको अद्वितीय दस्तावेज छ, अर्को पक्ष भन्छ यो अल्छी विद्यार्थीले टिपन टापन गरेर हतारमा लेखेको कालो अक्षरको थुप्रो जस्तो छ भनेर पनि आलोचना। राष्ट्रिय स्वतन्त्र पार्टी एक्सट्रिम पोजिसनहरू राख्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी रचनात्मक प्रतिपक्षीको भूमिकामा उभिएको छ र हामी भन्छौँ यो हो परम्परा धान्नलाई ल्याइएको एउटा दस्तावेज हो र परम्परा धानिएको पनि छ। नवीनता, ऊर्जा, प्रेरणा, महत्वाकांक्षा इत्यादिका कसीमा हामी अझ राम्रो गर्न सक्थ्यौँ होला, तर विगत 10 वर्ष मात्र होइन, त्योभन्दा पनि अगाडि गयौँ भने, तर विगत 10 वर्षदेखि त म आफै पनि राज्य प्रणालीमा परोक्ष अप्रत्यक्ष रूपले संलग्न भएको हिसाबले यस्तै यस्तै नै हो नीति तथा कार्यक्रम, यस्तै यस्तै नै हो नीति तथा कार्यक्रम। अझ विशेषतः सिद्धान्त प्राथमिकता चाहिँ अर्थ मन्त्रालयको बजेट महाशाखाको सचिव सहसचिवको नेतृत्वमा यसो 2-4 दिनमा लेखिन्छ। यो चाहिँ सबै मन्त्रालयबाट 5-10 वटा बुँदाहरू जान्छन्, मुख्य सचिवले गाँस्नुहुन्छ यसलाई। र त्यो सिक्वेन्स हेर्नुभयो भने पनि प्रधानमन्त्री कार्यालयका केही बुँदाहरू आउँछन्, त्यहाँबाट अर्थ आउँछ, त्यहाँबाट कृषि आउँछ, सिँचाइ आउँछ, हुँदै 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 शिक्षा स्वास्थ्य हुँदै अन्तमा अलि गरुङ्गो गरुङ्गो विषयहरू रक्षा, गृह, परराष्ट्रमा गएर यो टुङ्गिन्छ। यो हुँदै आएकै यस्तै हो। त्यसैले यसमा धेरै चाहिँ उत्ताउलोपन देखाउनुपर्छ जस्तो मलाई लाग्दैन। र यही मेसोमा चाहिँ हामी के भन्छौँ भने कतै यो कर्मकाण्डलाई क्रमभङ्गतातिर लाने हो भने मलाई लाग्छ एउटा सिक्वेन्स मिलिराखेको छैन। यो सिद्धान्त तथा प्राथमिकता जुन बजेटको सिद्धान्त प्राथमिकता विनियोजन विधेयकको औपचारिक नाम त्यो छ, त्यो आउने अनि सम्मान्य राष्ट्रपतिज्यूले यो नीति तथा कार्यक्रम बोल्ने यो अलिकति मिलिराखेको छैन। मलाई के लाग्छ भने यो यसरी नै गरिँदै आएको भनेर कसैले यसलाई out of the box thinking नगरे पनि हुनसक्छ। सिद्धान्त तथा प्राथमिकता फेरि बजेटमा गएर दोहोऱ्याउनुहुन्छ अर्थमन्त्रीले पर्सि 15 गते। त्यसैले अलिकति लामो व्याख्या गर्ने गरेर सिद्धान्त र प्राथमिकता त्यसैमा गावौँ। यो अगाडिको सिद्धान्त प्राथमिकतालाई हामीले we can do away र नीति कार्यक्रमबाटै यो सत्र, यो बजेट सेसन सुरु गऱ्यौँ भने चाहिँ र समय राखौँ, सार्थक बहस गरौँ, कन्टेन्टमा गएर चाहिँ बहस गरौँ, होइन। दिगो विकासका प्रारूपका कुराहरू छन्, आवधिक योजनाका कुराहरू छन्, आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन 2076 ले निर्दिष्ट गरेका कुराहरू छन्, स्रोतको अनुमान, मध्यमकालीन खर्च संरचनाका कुराहरू छन् र त्यो नीति तथा कार्यक्रममा फुकेका यी निर्जीव जस्ता चाहिँ प्याराग्राफहरू 188वटा प्याराग्राफहरूलाई बजेटसँग गएर टाइअप गरौँ, कोडिङ गरौँ। बजेटमा फुकेका अङ्कहरू, बजेटमा छुट्याइएका शीर्षक उपशीर्षकहरू नीति तथा कार्यक्रमको कुन दफामा टेकेर आएको छ त्यो जस्टिफिकेसन चाहिँ हामीले दिन सक्यौँ भने चाहिँ बल्ल यो उत्तरदायित्व, यो अकाउन्टेबिलिटीका कुराहरू चाहिँ जान्छ, नभए त्यही कालो अक्षरको थुप्रो नै हुने जस्तो मलाई लाग्दछ। अब सभामुख महोदय, यो कन्टेन्टमा म त्यति गइनँ, धेरै मान्यज्यूहरूले राखिसक्नु भएको छ आफ्नो चासोका विषयहरू। शिक्षा स्वास्थ्यमा त्यति आएन भन्दै हुनुहुन्थ्यो मान्य तोसिमाजीले, तर लगभग आफ्नो चासोका सरोकारका विषयहरूमा सबैले धेरै कुराहरू राखिसक्नु भएको छ। म बजेटमा अलिकति डिटेलमा कुरा गरौँला। आज चाहिँ तिनवटा अलिक ठुला विषयहरूमा म छोएर केही रचनात्मक सुझावहरू पनि दिन चाहन्छु। पहिलो, यो क्षेत्रगत लक्ष्यहरूको हकमा, अब यो मन्त्रालयबाट आएको हुनाले भनौँ न, खानेपानीले भनेको छ घर घरमा धारा पुर्याउँछु यति समयसम्म, ऊर्जा मन्त्रालयबाट आयो होला घर घरमा हामी चाहिँ आधुनिक ऊर्जा पुर्याउँछौँ भनेर, स्वास्थ्य मन्त्रालयले कुपोषणको कुरा गरेको छ, मातृमृत्यु दरको कुरा गरेको छ, अर्थ मन्त्रालयले बहुआयामिक गरिबी घटाउँछौँ इत्यादि भनेको छ, असमानता कुराहरू छन्, लैङ्गिक सशक्तिकरणका कुराहरू छन्, डिजिटलाइजेसन, जलवायु परिवर्तन, सडक सञ्जाल यावत कुराहरू छन्। 17वटा लक्ष्य, 169वटा उपलक्ष्य र करिब ती सबैलाई मापन गर्नको लागि 300वटा सूचकाङ्कहरू हामीले पहिले नै लिएर आइसकेका छौँ। यो सन् 2017-18 देखि नै यो सबै यो अविच्छिन्न सरकारको कन्सेप्टमै टेकेर यसमा काङ्ग्रेसको पनि अपनत्व छ, यसमा एमालेको पनि अपनत्व छ, यसमा माओवादीको पनि अपनत्व छ र अन्य दलहरू, साना दलहरू जो गठबन्धन सरकारमा सहभागी भए सबैको अपनत्व छ। त्यसैले यसमा यहाँ कन्टेन्टमा त्यति विवाद गरिराख्न परेन, तर हामीले अहिले चासो राख्नुपर्ने कुराहरू, तर यो मार्ग चित्र, यो हाम्रो विकासको एउटा साझा रणनीति डिरेल भएको छ। त्यति बेला हामीले भनेका थियौँ वार्षिक हाम्रो 20 खर्ब लाग्छ राष्ट्रिय रूपमै सरकारको त बजेटै 16-17 खुम्चिया छ अहिले, तर राष्ट्रिय रूपमा निजी क्षेत्रले पनि 35% जति हाल्छ, सरकारले 50-55 हाल्छ, गैर सरकारी संस्था कोअपरेटिभहरूले घर हाम्रो घर घर हाउस होल्डले पनि हाल्छन् 5-7% भनेर त्यसरी अनुमान गरिएको त्यो खाका अलिकति भत्किएको छ। बाह्य प्रतिकूलता त भइहाल्यो, हाम्रै आन्तरिक उथलपुथल पनि छ। हिजो साँझ भर्खरै अहिलेको पछिल्लो सेन्सस डाटालाई मिहिन ढङ्गले केलाइरहेका एकजना मेरा विज्ञ मित्रले भन्नुभयो, यो बोइज र गर्ल्स, केटा र केटीको रेसियो नै हाम्रो त यस्तो डिस्टोर्ट भइसकेछ। 100 केटी जन्मदाखेरि 114 केटा, यहाँ भ्रूण हत्यादेखि लिएर हैन यो सन प्रेफरेन्सका कुराहरू सबै आएका छन्। यसले कस्तो समाज बनाउँछ हाम्रो 20 वर्षपछि, 30 वर्षपछि। त्यसैले यो आन्तरिक उथलपुथलको बारेमा पनि हामीले चाहिँ यो नयाँ नयाँ तथ्यमा टेकेर बहस गर्नुपर्ने भएको छ। तर मलाई लाग्छ यी लक्ष्यहरू, तोकिएका लक्ष्यहरू प्राप्तिका लागि बजेट कहाँ कसरी छुट्याइन्छ र सरकारको मनसाय त्यति बेला चाहिँ हामीले प्रष्ट रूपमा देख्नेछौँ। अहिले यो आशा एसपिरेसनल छ, यहाँ पुग्छौँ यहाँ पुर्याउँछौँ भन्ने कुराहरूको छ। तर त्यही मैले अघि पहिलो बुँदामा भनेको चाहिँ यसलाई अझै कङ्क्रिटाइज गर्नु पर्यो, यसलाई अकाउन्टेबल बनाउनको लागि नीति तथा कार्यक्रमको दफा र बजेटको कोडिङसँगै चाहिँ लिङ्क गर्नेतिर हामी जानुपर्दछ। अर्को फिस्कल स्पेसको बारे चासो छ, कसरी बढाउने चिन्ता पनि छ। 10 वर्ष अगाडि हामी 618 अर्बको बजेट लिएर आयौँ, गत साल हामीले चाहिँ 1794 को बजेट बनायौँ। यो अस्वाभाविक वृद्धि छ। कुल ग्राहस्थ उत्पादनको अनुपातमा 22.5%बाट हामीले वात्तै 34.5% पुर्याएका छौँ। र यो कस्तो भएको छ, यो बजेटहरू अविश्वसनीय हुनुको कारण के पनि हो भने जेठमा यसरी सुन्निएको एकदम अविश्वसनीय बजेट बनाउने अनि माघमा चुपचापसित त्यसलाई अलिकति साइजमा लिएर आउने। त्यसैले यसपालि अलिकति यथार्थपरक बजेट ल्याउन म सरकारलाई आग्रह पनि गर्छु र हामी यसलाई मोनिटरिङ पनि गर्छौँ। यहाँ रेकर्डहरू यथेष्ट छन्, चालु खर्च औसतमा कति खर्च भइराखेका छन् विगत 5-7 वर्षदेखि, पुँजीगतको रेकर्ड के छ, अनुदान हामीले यसपालि 55 अर्ब आउँछौँ भने 5 अर्ब पनि आइसकेका छैन, ऋणमै पनि 2 खर्ब 2.5 खर्ब उठाउँछौँ भन्छौँ, 50% को हाराहारीमा मात्र आइराखेको छ। र सबै भार हामीले आन्तरिक ऋणमा गरेका छौँ, जसले निजी क्षेत्रलाई खुम्चाइराखेको छ। यो क्राउडिङ आउट भन्छौँ नि, निजी क्षेत्रले एकदमै उत्पादनमूलक गतिविधिहरूमा लगाउन सक्ने पुँजी सरकारले सोसेर अनुत्पादक प्रयोजनमा यो खर्च गरिराखेको छ। यसतिर पनि हामीले हेरौँ। रेभेन्यू राजस्व कसरी बढाउने इत्यादिमा पछि म बोलाउँला, तर यो 75 सालकै सार्वजनिक खर्च पुनरावलोकन आयोगले धेरै राम्रा राम्रा सुझावहरू दिएको छ। विकास समिति ऐन र विशेष ऐनबाट बनेका परिषद, आयोग, बोर्डहरू 216वटामा यसले सयौँ चाहिँ खारेज वा गाभ दिए हुन्छ भनेर भनेको छ। त्यसैले चालु खर्च किन वृद्धि भइरहेछ, सामाजिक सुरक्षालाई कसरी रासनलाइज गर्ने, यो तिनै तहको वित्त व्यवस्थापनका प्रणालीहरूलाई कसरी सुधार्ने बारे एकदमै 380 पेजको त्यो रिपोर्टमा धेरै कुराहरू लेखेका छन्। सरकारले त्यो पढिदियो भने मात्रै पनि पुग्छ। सार्वजनिक संस्थानहरूको लगानी र दायित्वकोमा पनि धेरै राम्रा राम्रा सुझावहरू छन्। यहाँ जस्तो उदयपुर र हेटौँडा सिमेन्टलाई एउटै म्यानेजमेन्टमा राख्दैमा पनि 35% चाहिँ खर्च कटौती गर्न सकिने कुराहरू छन्। जडीबुटी र औषधि लिमिटेडका कुराहरू छन्, हैन, दुग्ध विकासलाई कसरी अगाडि लाने भन्ने कुरा छन्। त्यसैले यो सबै यो संस्थानहरूको डिटेलमा म अहिले गइनँ। र अन्तमा यो पूर्वाधारकै मोडलमा पनि हामीले चाहिँ पुनर्विचार गर्नु पर्यो। अब एक लहर आयो सन् 2008 पछि, सन् 2015 पछि पनि अब चाहिँ हामीले ठुल्ठुला फ्ल्यागसिप इन्फ्रास्ट्रक्चरमा जानुपर्छ भन्यौँ। पूर्व तयारी, यो लागत, सञ्चालनको मोडालिटी इत्यादिमा हामीले चाहिँ अब नयाँ सिराबाट नै बहस गर्नुपर्ने हुन्छ। तनहुँमै मैले देखेँ त्यो धुले सडकहरू 53 सालमा बनेका धुले सडकहरू आजसम्म पिच भएको छैनन्, तर यहाँ पनि त्यो करप्सनको जुन हामीले कुरा गरिरहेका छौँ यहाँ पनि पुगेको छ, होइन। यो अलकत्रालाई 100को मानक मान्ने हो भने त्यहाँ ओटासिल 6मा चाहिँ बन्दो रहेछ। डिबिएसटी भनेको यो चाहिँ डबल बिटुमिनस सर्फेस ड्रेसिङ करिब करिब 12मा बन्दो रहेछ। भनेपछि यो अलिक सृजनशील भएर हामीले करप्सन र पैसा त्यो दोहनकारी राज्यनीति, होइन, यो विकृत निर्माण व्यवसायहरू र राजनीतिको यो खराब नेक्ससलाई बोक्नको लागि चाहिँ ब्रेक गर्नको लागि पनि हामीले चाहिँ यो सृजनशील भएर अगाडि जानुपर्नेछ। र यसमा पनि राष्ट्रिय पुनर्निर्माण पूर्वाधार प्राधिकरण इत्यादिको बहस गरेर हामीले नयाँ सिराबाट जाउँ।
मान्य सदस्य, समय सकियो।
नीति, नियत र क्षमता यी तिनटैमा टेकेर एउटा यथार्थपरक, विश्वसनीय र आशा जगाउने खालको बजेट आओस् र यो नीति तथा कार्यक्रम र बजेट बिचको लिङ्केज एकदमै टाइट भएर चाहिँ अगाडि जाउँ, ताकि हामी फेरि सबैजना 275 जना 65 जना सांसदहरूले चाहिँ खालि यो कर्मकाण्ड भयो भने र आफ्नो आफ्नो कुराहरू राख्ने इत्यादि रेकर्डको लागि मात्रै यो औपचारिकता नहोस् भन्ने मेरो आग्रह पनि हो। धन्यवाद।
र देखेको छु मैले यहाँ बजेट महात्म्य पो चल्दो रहेछ। बजेट महात्म्य सरकार प्रमुखलाई लिएर आएर पारायण पाठ हुँदो रहेछ। गत 5 गते पारायण पाठ भयो, यसको साङ्गे 15 गते हुन्छ। साङ्गेको दिनमा एकदम यहाँ भरिभराउ हुन्छन् सबैजना, भरिभराउ हुन्छ, सदन भरिभराउ हुन्छ। साङ्गेको दिन अलि रोचक नै हुन्छ।
गेटमा मिडियाहरू पनि उसै गरी हुन्छन्। यहाँभन्दा फरक केही पनि देखिन पाइन। तपाईलाई मैले प्रस्तुत गरेको यो तथ्यमा विश्वास छैन भने 2048 सालको असारको 17 गते प्रस्तुत भएको नीति कार्यक्रम हेर्नुहोला। यो 33 वर्ष यही चल्यो, यही चलाइयो, यो चलाउन फेरि खोजिँदैछ। सभामुख महोदय, अनौठो लागेको छ तरिका देखेर। जम्मा त्यो यो बजेट महात्म्य चल्दै गर्दाखेरि 15 गतेको साङ्गेको दिनमा हुने कुरा चाहिँ के हो भने मन्त्रीज्यूहरूले आफ्नो क्षेत्रमा बजेट पार्ने रस्साकसी, सांसदज्यूहरू मन्त्रीको नजिक कसरी हुन पाइन्छ, आफ्नो क्षेत्रमा बजेट कसरी लैजान पाइन्छ भन्ने रस्साकसी, अनि मन्त्रीज्यूसँग सांसदज्यूहरूसँग नजिक रहेका बिचौलिया माफियाहरूले आफ्नो पोलिसी त्यो बजेटमा कसरी छिराउन सकिन्छ भन्ने रस्साकसी बाहेक केही पनि होइन। यही चल्या हो, यही चल्दैछ। चिफ्लिँदैमा लडिँदैन। म सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु, चिफ्लिँदैमा लडिँदैन। सरकार नीति प्रस्तुत गर्ने सन्दर्भमा चिफ्लेको छ। हामी रचनात्मक सहयोग गरेर लड्न दिँदैनौँ भनेको छु। सरकार तयार छ हाम्रो सुझावहरू मान्नलाई, होइन भने हिजो जस्तै गरी एउटा भाष्य निर्माण गरिन्छ। मैले लिएर आएको बजेट कति गजब क्या, राज्यले हो नि बजेट हाल्ने, मन्त्री भयो अनि मैले लिएर आएको घर बेचेर लगेर हाले हो, आफ्नो सम्पत्ति लगेर हाले हो क्षेत्रमा पाइन्छ यो छुट। यो भाष्य कसले निर्माण गरेको? यो 33 वर्षले निर्माण गरेको, यहीँभित्रका माननीयज्यूहरूले निर्माण गर्नुभएको यो भाष्य। यो हुन दिँदैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले यसपल्टक मन्त्रीज्यूहरूलाई मैले खबरदारी गरेँ, तपाईँहरूले आफ्नो क्षेत्रमा मैले लिएर आएको पैसा भन्नुभयो भने हामी राज्यले हालेको पैसा हो खबरदार भन्न जाँदैछौँ, दिँदैनौँ। अनि रचनात्मक सुझाव प्रस्तुत गर्छु। अर्थमन्त्रीज्यूलाई मैले भनेको थिएँ कि हामी आवश्यक हो, हामी रचनात्मक सुझावसहित हामी आउँछौँ। अह, वास्तै गर्नु भएन, किनकि यो त बजेट महात्म्य नै चल्या हो, देश निर्माणको लागि बनाइएको नीति हो र यहाँ होइन नि। साङ्गे 15 गते गर्नु छ बस, 16-17 गते अलिकति यतापट्टिकाले यतापट्टिका हाम्रा दाई ठिक, तपाईँका बा बेठिक, तपाईँका बा बेठिक, हाम्रा दाई ठिक भनेर यहाँ झगडा गर्नु छ 16-17 गते। अरू के छ यहाँ? युवा सांसदहरूको भावना बुझिया छ? छैन। 21 ठाउँमा माननीयज्यू भनेर सम्बोधन छ यो 70 पेजको दस्तावेजमा। म सत्ता पक्षका माननीयज्यूहरूलाई म प्रश्न गर्छु, छातीमा हात राखेर भन्नुहोस्, यो नीति कार्यक्रम तय गर्दै गर्दा, तय हुँदै गर्दा सत्ता पक्षका माननीयज्यूहरूलाई सम्बोधन गरिएको त्यो 21 ठाउँमा तपाईँले कहीँ कतै कतै ठाउँमा कुनै नीतिमा भेट्टाउनु भएको छ? छैन। सीमित सीमित सचिवज्यूहरू, सीमित मन्त्रीज्यूहरूको एउटा टिमले तयार पारेको छ। त्यहाँ मलाई त के लाग्यो भने नि, के अरे माननीयज्यू भनेर 21 ठाउँमा रहेछ, त्यहाँ त प्रचण्ड हो बाच, देउबा हो बाच, केपी ओली हो बाच लेख्दै भए हुन्थ्यो जस्तो लाग्यो मलाई त। यसै गरी बनाएको छ 33 वर्ष। तर यसपटक हामी हुन दिँदैनौँ। केही सुझावहरू प्रस्तुत, लिखित सुझावहरू म मन्त्रालयमा बजेट बन्नु अगाडि नै लिएर गएर दिन्छु। कृषिसँग सम्बन्धित त्यो 2048 सालको असारको 17 गते प्रस्तुत भएको बजेट के नीतिमा हेर्नुहोस् त, त्यहाँ जे मुद्दा थियो कृषिसँग आज जस्ताको तस्तै छ। सरकार तयार छ वडा स्तरमा कृषि प्रवर्धन केन्द्र खोल्न छ। मैले पटक पटक सदनमा यो मुद्दा उठाएको छु। साँच्चै कृषि क्षेत्रलाई उत्पादनमा आधारित अनुदान दिने र किसानलाई प्रोत्साहन गर्ने हो भने वडा स्तरमा कृषि प्रवर्धन केन्द्र खोलौँ। कतिचोटि भने मैले, काहीँ छ यो नीतिमा? बिचौलियालाई कृषि अनुदान दोहन गर्ने बिचौलियालाई यो बीचमा दोहन गर्नेहरूको छानबिन गरौँ, ती संरचनाहरू खारेज गरौँ। कतिचोटि उठाए मुद्दा, काहीँ छ यो नीतिमा? काहीँ पनि छैन। अनि एउटा सजीव हुनुपर्छ, नीतिहरू सजीव हुनुपर्छ। यो 70 पेजका काला अक्षरहरू मैले निर्जीव देखेको छु, विगतको 33 वर्षका काला अक्षरहरू जस्तै निर्जीव देखेको छु, मैले सजीव देखेको छैन। यो भनिरहँदा प्रतिपक्षको धर्म रासोपाको सांसदले निभायो बुझिन्छ होला, होइन। हामीले हाम्रा दाई राम्रा, तपाईँका बा नराम्रा भनेर गाली गरेका छैनौँ। तपाईँका बा राम्रा, हाम्रा दाई नराम्रा भनेर गाली गरेका छैनौँ।
मान्यज्यू समय सकियो। मान्यज्यू समय सकिएको जानकारी गराउन चाहन्छु।
म अर्थ मन्त्रालयमा केही रचनात्मक सुझाव लिएर तुरुन्तै जाँदैछु बजेट बन्ने सन्दर्भमा। धन्यवाद।
जस्ता महत्त्वपूर्ण दायित्व पनि नीति तथा कार्यक्रमले नै तय गर्नुपर्छ। तर के साँच्चै यस्तै नै हुन्छ त? यस सम्मानित सदनमा महत्त्वपूर्ण समय खर्चेर गरेका छलफल र सुझावलाई बजेट निर्माण प्रक्रियामा कति समावेश गरिन्छ अथवा कति व्यवस्था गरिन्छ, त्यसलाई नजिकबाट निहाल्नेछौँ। लोकतन्त्रमा सुशासन, भ्रष्टाचारमुक्त र सहज सार्वजनिक सेवा प्रवाह, उत्तरदायी तथा कानुनी राज्य, विकास, समृद्धि र अमन चयन सरकारका न्यूनतम दायित्व हुन्। यसप्रति सधैँ नीति तथा कार्यक्रममा प्रतिबद्धता जनाइने गरेको छ, तर कार्यान्वयन निकै कम मात्र भएका छन्। यस वर्ष पनि यस्तै प्रतिबद्धता मात्र जाहेर गरेर जनतालाई झुक्क्याउने कोसिस नगरियोस्, जनता जागरुक भइसकेका छन्। सभामुख महोदय, 70 पेजको 128 बुँदामा रहेको नीति तथा कार्यक्रमका सबै पाटामा म जानका लागि मसँग पर्याप्त समय छैन। तसर्थ केही विषयमा म मेरा मत जाहेर गर्दैछु। वर्तमान अवस्थामा सरकारले भने जस्तै के साँच्चै आर्थिक उपलब्धिहरू उत्साहजनक नै भएका हुन् त? नागरिकले कुन चाहिँ क्षेत्रमा त्यस्तो महसुस गर्न पाएका छन्? यो एउटा शोचनीय विषय छ। आज उद्यमशीलतामा लगानी गरेर उत्पादन र उत्पादकत्वमा वृद्धि गरी व्यापार घाटा प्रतिस्थापन नगर्दासम्म हामीले सोचे जस्तो समृद्धि प्राप्ति असम्भव हुन्छ र विप्रेषणमा आधारित अर्थतन्त्रमा कालान्तरमा निकै घातक हुन्छ भन्ने कुरामा यहाँ कसैको दुई मत छ जस्तो लाग्दैन। तसर्थ उत्पादन र निर्यातलाई जोड दिँदै केही बुँदाहरूमा म आफ्नो भनाइ राख्न जानुभन्दा पहिला सम्मानित प्रधानमन्त्री सहित शीर्ष नेताहरूलाई म केही अनुरोध गर्न चाहन्छु। सुशासनका नाराहरू धेरै भए, भाषणहरू धेरै भए, तर आज जनताले खोजेको भनेको सुशासन छ, समृद्धि छ र विकास छ। त्यसको बाधक भनेको बेथिति र भ्रष्टाचार तपाईँ हामी सबैले बुझेको कुरा हो। त्यसकारण शीर्ष नेताजीहरू, प्रधानमन्त्रीज्यूहरू आफ्नो आफ्नो पार्टीका र आफूसँग जोडिएका मान्छेहरू भ्रष्टाचारमा मुछिए, त्यस्ता नाम आए भने ती सधैँ निर्दोष हुने र विविध कुराहरू देखाएर उनीहरूलाई कारवाही गर्न पछि पर्ने, योबाट पछि हट्नुहोस्, यहाँहरू पछि हटिदिनुहोस्। कमसे कम भ्रष्टाचार जस्तो निष्कृष्ट कार्य गर्नेलाई दण्डित र सजाय दिनको लागि हिम्मत अगाडि बढाउनुहोस्। तपाईँहरूसँग जनता, नेपाली जनता, सारा नेपाली जनता साथमा छन्। होइन भने धेरै ढिलो भइसक्नेछ। यसमा तपाईँहरूले कुनै पनि बहानामा बचाउने कोसिस गरिराख्नुभयो, भ्रष्टाचारलाई अझै पनि संरक्षण गर्ने कोसिस गरिराख्नुभयो भने। सेवा प्रवाहका कुरा गर्दै गर्दाखेरि, सुशासनका कुरा गर्दै गर्दाखेरि सबैभन्दा बाधक हामीभित्र भएको, संरचनाभित्र भएको भ्रष्टाचार नै हामीले महसुस गरेका छौँ र त्यसको मूल जड भनेको राष्ट्रसेवक कर्मचारी र शिक्षकहरू राजनीतिक कार्यकर्ता बनिदिनु भयो। त्यसकारण म अर्को पनि अनुरोध गर्न चाहन्छु शीर्ष नेताज्यूहरूलाई, यो किन आवश्यक पर्यो? देशले आज परिवर्तनको लागि बलिदान खोजेको छैन, यदि खोजेको छ भने योगदान खोजेको छ। त्यसकारण प्रत्येक राष्ट्रसेवक कर्मचारीलाई तपाईँहरू आफ्ना कार्यकर्ता बनाउने कोसिस नगरिदिनुहोस् कृपया। शिक्षकहरूलाई कार्यकर्ता बनाउने कोसिस नगरिदिनुहोस् कृपया, उहाँहरूलाई आफ्नो काम गर्न दिनुहोस्। र म यही सम्मानित सदनको रोस्ट्रमबाट म सम्पूर्ण राष्ट्रसेवक कर्मचारीलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले जागिर प्राप्त गर्नको लागि जुनसुकै अवस्था सिर्जना भयो, जुनसुकै राजनीतिक पार्टीको टिकट काट्नुपर्ने अवस्था सिर्जना भयो, त्यसलाई बिर्सिदिनुहोस्। आज यहाँहरू यो राष्ट्रको सेवक हुनुहुन्छ र निर्धक्क भएर यो देश निर्माण गर्ने प्रक्रियामा अहम भूमिका खेल्नुहोस् र कुनै पनि राजनीतिक दलसँग यहाँ जवाबदेही हुनुपर्दैन। यदि तपाईँ जवाबदेही हुनुपर्छ भने यस देशका नागरिकसँग, यस देशका जनतासँग र यो राष्ट्रसँग तपाईँ जवाबदेही हुनुपर्छ। त्यसकारण म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूलाई साँच्चै राजनीति गर्नु छ भने आफूले गरिरहेको जिम्मेवारीबाट राजीनामा दिएर आउनुहोस्, त्यसपछि राजनीति गर्नुहोस्। यहाँहरूलाई स्वागत छ। नेपाली जनताले आज नयाँ दल खोजेको होइन, नयाँ नेता खोजेको होइन। यदि त्यो नेपाली जनताले खोजेको सिर्फ विकास हो, समृद्धि हो र सुशासन हो, यो स्थापित भएकै दलहरूले दिनुहोस्, हामी त्यसमा खुसी छौँ। यो त बाध्यता हो, आज यो समयले मागेको बाध्यता हो, नेपाली जनताले खोजेको बाध्यता हो। त्यसकारण हाम्रो उपस्थिति हुनु पर्यो। यहाँहरूको कहिले हामीले विरोध गरेका छैनौँ। परिवर्तनको लागि ठुल्ठुलो बलिदानी दिनुभयो, यहाँ त्यसप्रति हामीलाई कदर छ। तर यो पुस्ताले खोजे जस्तो परिवर्तन र समृद्धिको यात्रामा काहीँ न काहीँ, कतै न कतै यहाँहरूको संरचना बाधक भयो। त्यसकारण बाध्य भएर नेपाली जनताले विकल्प खोजेका छन् र विकल्पको सशक्त उपस्थिति सदनमा भइसकेको छ। सम्माननीय सभामुख महोदय, मैले जोड्दै गरेका केही बुँदाहरू छन्। विशेष गरी सिद्धान्त र प्राथमिकतामा हामीले छलफल गर्दै गर्दा निर्यातलाई र गैर आवासीय नेपालीको पुँजी र सिपलाई राष्ट्र निर्माणमा उपयोग गरिनेछ, निर्यातलाई अनुदानसहित प्रवर्धन गरिनेछ भन्ने केही बुँदाहरू समेटेका थिए। मैले सुनेको थिएँ सिद्धान्त र प्राथमिकतामा आएका कार्यक्रमहरू नीति तथा कार्यक्रममा आइसक्दै गर्दा निकै परिवर्तन भइसक्छन् र बजेटमा आउँदै गर्दा निकै फरक परिसकेको हुन्छ भनेर मलाई कता कता त्यसरी डर पनि लाग्न थालेको छ। तर यतिखेर मलाई केप्रति पनि विश्वास छ भने सरकारले जनताप्रति अब घात गरिराख्ने, झुटो बोलिराख्ने समय छैन। त्यसकारण उहाँहरूले यसलाई सच्याएर लानुहुन्छ भन्ने आशासहित निर्यातलाई बढावा नगरिकन निर्यात यतिखेर विशेष गरी 19 खर्बको आयात भइरहेको अवस्थामा जम्मा जम्मी 1 खर्बदेखि 1.5 खर्बसम्मको मात्र निर्यात भइरहेको अवस्थामा निर्यातलाई सुधार गर्नको लागि हामीले विशेष पहल गरेनौँ भने, यसको व्यवस्थापनको लागि पहल गरेनौँ भने हामीले साँच्चै व्यापार घाटालाई प्रतिस्थापन गर्न सक्दैनौँ। सुन्दैछौँ भारत भ्रमणको लागि प्रधानमन्त्रीको तीव्र तयारी हुँदैछ र 80% भन्दा बेसी व्यापार हाम्रो भारतसँग हुने हुँदाखेरि नेपालबाट भारततर्फ निर्यात हुने वस्तुहरूमा भारततर्फ छिमेकी राष्ट्र भारतबाट निकै नै अप्ठ्यारो अवस्था सिर्जना गर्ने हुँदाखेरि द्विपक्षीय व्यापारिक बैठकमा प्रधानमन्त्रीको तर्फबाट हाम्रो प्रधानमन्त्रीको तर्फबाट सशक्त आवाज उठोस् र नेपालबाट निर्यात हुने सबै वस्तुहरू सहज रूपमा भारतीय बजारमा निर्यात गर्नको लागि यहाँहरूको पहल कदमी भइदियोस् र यो सुरुवात यही अवस्था यही समयदेखि देख्न पाइयोस् भन्ने आशासहित मेरा अरू थुप्रै बुँदा रहँदै गर्दाखेरि पनि समय पर्याप्त हुन नसकेको हुँदा म यति नै कुरा राखेर यहाँबाट बिदा भएँ।
मान्य सदस्य, समय सकियो।
धन्यवाद।
घरमै बसेर ऐनामा हेर्दै बोलेर पेन ड्राइभमा रेकर्ड गरेर सचिवालयमा बुझाए पनि हुने हो कि भन्ने जस्तो लाग्छ। 275 जना बीच हुने र सुन्ने र सुनाउने नीति तथा कार्यक्रमको छलफल केवल रेकर्डको लागि मात्र बोलिरहेको जस्तो लाग्छ। हलको उपस्थितिलाई हेर्दा सभामुख महोदय यस्तो नहुने वातावरण बनाउन कोसिस गरौँ। सभामुख महोदय, प्रस्तुत नीति तथा कार्यक्रममा विभिन्न माननीयज्यूहरूले आफ्ना अभिमत राख्ने क्रममा केही बुँदाहरू संशोधन गर्नुपर्ने औँलाउनु भयो भने केही माननीयज्यूहरूले पुरै पुनर्लेखन हुनुपर्छ, पारित गर्नै हुन्न भन्ने प्रस्ताव समेत प्रस्तुत गर्नुभयो। तर पुरै कामै नलाग्ने, खारेजै हुनुपर्छ भन्नु अतिशयोक्ति हुन्छ भन्ने मलाई लाग्छ। पक्कै पनि नीति तथा कार्यक्रम हेर्दा कतिपय बुँदाहरूले आकाशको फल झारिदिन्छु भन्ने आश्वासन दिएको भान हुन्छ भने कतिपय तथ्यहीन वर्णन लाग्दछन्। साथै कति जनताको नजरलाई भ्रममा राख्ने प्रोपगान्डा। यति लाग्दा लाग्दै पनि एक जिम्मेवार जनप्रतिनिधिका रूपमा यस उल्लेखित नीति तथा कार्यक्रमका बुँदाहरूमा सुधार र सोही अनुरूप कार्ययोजना बनाई कार्यान्वयन गर्न सके केही जनहितकारी कार्य हुन सक्ने आशाका साथ आफ्ना भनाइहरू राख्दछु। बुँदा नम्बर 30 मा सार्वजनिक क्षेत्रबाट हुने अध्ययन अनुसन्धान विश्वविद्यालय मार्फत गराइनेछ भनिएको छ। यसलाई परिणाममुखी बनाउने हो भने विश्वविद्यालयलाई राजनीतिबाट मुक्त बनाउनुपर्छ। विश्वविद्यालयबाट आउने अनुसन्धानहरू सचिवहरूका ड्रयर्समा धुलो खाँदै नबसोस्, त्यसको प्रयोग गरेर evidence based policy making गरौँ, त्यस्तो अनुसन्धानलाई प्याटेन्ट गर्न सहयोग गरौँ र स्टार्टअप इन्डस्ट्रीसँग जोडेर उद्यमी उत्पादन गरौँ। विश्वभरका विश्वविद्यालयहरूसँग सहकार्य गरौँ। देशले फड्को मार्नेछ, एनओसी लेटरको दर कम हुन्छ। अनुसन्धान यथार्थपरक नहुँदा विद्यार्थीहरूको इफोर्ट खेर गइरहेको छ। बुँदा नम्बर 35 लाई अध्ययन गर्दा हरेक वर्षका नीति तथा कार्यक्रममा लेखिने गरेका प्रत्येक पालिकामा एक एकवटा शीतगृह, कृषि भण्डारण र वितरण केन्द्र स्थापना गरिनेछ भन्ने बुँदा यसपटक पनि छुटेको छैन। तर कहाँ कति तयार भए त्यसको तथ्याङ्क यथार्थपरक छैन। निजी क्षेत्रको पहलमा केही भएका छन्, सरकारको इनिसिएसनमा खासै उपलब्धि भएको यथार्थपरक होस्, उपलब्धि भएको छैन, यथार्थपरक होस्।
नीति तथा कार्यक्रमको बुँदा नम्बर 64 र 80लाई अध्ययन गरेँ। पेट्रोलियम पदार्थको परनिर्भरता, विद्युतीय सवारी साधनको उत्पादन र प्रयोगलाई प्रोत्साहित गरिने भनिएकोमा नेपालमा कस्ता प्रकारका विद्युतीय सवारीलाई कसरी प्रवर्धन गर्दा राज्य र उपभोक्ताको हित हुनेछ भन्ने सन्दर्भमा ध्यान दिनुपर्ने हुन्छ। यो विषयमा मैले हालसालै अध्ययन गरेको एक शोध पत्रलाई आधार मानेको छु। आवश्यक परे सो शोधपत्रको प्रतिलिपि म सम्मानित सदनलाई उपलब्ध गराउनेछु। उक्त अध्ययन अनुसार विगत आर्थिक वर्षमा नेपाल सरकारले गाडीबाट सङ्कलन गरेको राजस्वलाई आधार मानेर आगामी 5 वर्षको राजस्व सङ्कलनलाई अनुमान गर्ने हो भने सरकारले राजस्वको ठुलै हिस्सा गुमाउनु पर्ने छ, जसको कारण सरकारको मुख्य आम्दानीको स्रोतमा असर परी अर्थतन्त्र थप सङ्कटोन्मुख हुने देखिन्छ। किनभने सबै प्रकारका सवारी साधन आयात यही गतिमा हुने हो भने अन्य इन्धनको गाडीलाई विद्युतीय गाडीले प्रतिस्थापन गर्दै लैजाँदा आगामी आर्थिक वर्षमा सालाखाला 12,000 थान सवारी साधन आयात हुने अनुमान गर्दा झन्डै 7,500 विद्युतीय सवारी साधन आयात हुने देखिन्छ। अध्ययनबाट के थाहा भएको छ भने घरमा पहिले नै 2-3 वटा पेट्रोल डिजेलको गाडी भएको परिवारले एउटा इभी किनिदिउँ श्रीमतीका लागि, छोराछोरीका लागि वा श्रीमानका लागि, यो विलासिताको लागि देखिन्छ, जसको खरिदमा 21 अर्बभन्दा बढी विदेशी नै देखिन आउँछ, जुन अन्य इन्जिनको तुलनामा राजस्व सङ्कलनमा झन्डै 15 अर्बले कमी हुन्छ। विद्युतीय सवारी साधनको ब्याट्री 8 वर्षपछि परिवर्तन गर्नुपर्ने देखिन्छ। उदाहरणको लागि आर्थिक वर्ष 2075-76 मा आयात भएका 2200 सवारी साधनको ब्याट्री आर्थिक वर्ष 2082-83 मा फेर्नु पर्दा 3 अर्ब रुपियाँभन्दा बढी विदेशी नै निश्चित छ। सभामुख महोदय, यसरी हेर्दा आगामी 10 आर्थिक वर्षको विद्युतीय सवारी साधनको ब्याट्री परिवर्तन गर्न मात्रै आयातको अनुपातमा रु 95 अर्ब 76 करोड विदेशमा भुक्तानी गर्नुपर्नेछ। सरकारको हालको नीति तथा कार्यक्रमलाई हेर्दा गहन अध्ययन भएको पाइँदैन। सरकारले गर्नुपर्ने ठुला सार्वजनिक सवारी साधन, बस, मालवाहक ट्रकहरू आयात गर्ने, ब्याट्री उत्पादनबारे अध्ययन गर्ने। यसो गर्दा पेट्रोल डिजेलको आयात घट्ने मात्र होइन, नागरिकले सर्वसुलभ भाडा तिरेर यात्रा गर्न सक्नेछन्। सामानको ढुवानी गर्न समेत सर्वसुलभ तरिकाबाट पाउने थिए। साथै आफ्नो देशमा उत्पादन भएको विद्युत खपत भई राष्ट्र आत्मनिर्भरतामा टेवा पुग्ने थियो। अर्को एक डाटालाई हेर्दा 75,000 थान साना गाडीले खपत गर्ने विद्युत केवल 195 गिगावाट our छ भने त्यति नै ठुला सवारी साधनले 6,500 गिगावाट our खपत हुने देखिन्छ। यस्ता विषयमा गहन अध्ययन गरेर जनताका लागि काम गर्नुपर्नेमा सबै सरकारी कार्यालयमा विद्युतीय गाडी खरिद गर्ने नीति तथा कार्यक्रम आइरहँदा कतै सरकार अझै पनि काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने सोचिरहेको त छैन भन्ने भान हुन्छ। यसको अर्थ मैले इलेक्ट्रिक भेहिकल, मैले इभीको कुनै विरोध गरिरहेको छैन। इभीको विषय 100% सही हुँदाहुँदै पनि यसलाई विज्ञहरूको अध्ययनलाई सरकारले गहन छलफल गरेर प्राथमिकताका आधारमा यसको आयात र यसको उत्पादनमा ध्यान दिनुपर्छ। सभामुख महोदय, बुँदा नम्बर 86मा उल्लेख भए बमोजिम भूमिगत र सतह स्रोतहरूको संरक्षण भन्ने कथन राम्रो लाग्यो। उपत्यकाभित्र कति पानीको स्रोत सतहमा छ र भूमिगत स्रोतमा वार्षिक कति पुनर्भरण हुन्छ र कति झिक्न मिल्छ त्यसको अध्ययनसहित प्रतिवेदन बनाई दिएको लाइसेन्स बढी भएको हो या थप दिन मिल्ने हो यकिन हुने गरी नीति तथा कार्यक्रममा समेटिनु पर्दछ। तर उपत्यकाभित्र कति पानीको स्रोत छ र भूमिगत स्रोतमा वार्षिक कति पुनर्भरण हुन्छ र कति लिन मिल्छ त्यसको कुनै पनि तथ्याङ्क उपलब्ध छैन। काठमाडौँ उपत्यका खानेपानी बोर्डले आफूसहित 635 बोरिङ मार्फत दैनिक करोडौँ लिटर पानी उपयोग गर्दा भविष्यमा उपत्यकाको जमिनको अवस्था र बस्तीमा हुन सक्ने सम्भावित क्षति के हुन सक्छ त्यो पनि यो नीति तथा कार्यक्रममा स्पष्ट हुने गरी समेटिनु पर्ने थियो। बुँदा नम्बर 88 को अध्ययनबाट केही स्पष्टता हुन आउँछ। के स्पष्टता हुन आवश्यक छ भने तिनै तहका सरकार प्रमुखहरूको नेतृत्वमा सफा नेपाल स्वास्थ्य नेपाली भन्ने नाराका साथ सरसफाई स्वच्छता कार्यक्रमलाई राष्ट्रिय महाअभियानको रूपमा आउनुपर्ने थियो। सम्माननीय सभामुख महोदय, ऊर्जातर्फको 92 नम्बरको बुँदालाई हेर्दा बुढीगण्डकी जलविद्युत आयोजना लेख्नका लागि लेखिए जस्तो नहोस्। विगत लामो समयदेखि बहसमा मात्र सीमित विभिन्न सरकार र सरकार प्रमुख र केही व्यक्तिहरूलाई भ्रष्टाचार गर्ने माध्यम मात्र बनि नरहोस्। छिटोभन्दा छिटो यस्तो राष्ट्रकै गौरवको योजनालाई कार्यान्वयनतर्फ ध्यान दिएर यसै आर्थिक वर्षबाट काम सुरु गर्ने गरी कार्यक्रम र बजेट आओस्, सधैँ कसैका लागि मागी खाने भाँडो नबनोस्।
मान्यज्यू, समय सकिएको जानकारी गराउन चाहन्छु।
म सरकारलाई के पनि अनुरोध गर्दछु भने अन्तिममा यो सरकारले पहिलो वर्षको नीति तथा कार्यक्रम र बजेट आउँदै गर्दा यथार्थपरक आओस्। हामी अर्को वर्ष पनि यही सबै सदस्यज्यूहरू यहीँ हुनेछौँ। रासोपाले निर्मम समीक्षा गर्नेछ। सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गराउँछु। धन्यवाद।
सरकारको मुटु प्रत्यारोपणतिर लाग्नुभयो, मुटु प्रत्यारोपण भइसकेको भए पनि नेतृत्व उहाँकै भएकाले नीति तथा कार्यक्रमको समर्थन गर्ने विशाल हृदयका साथ मैले नीति तथा कार्यक्रम नामक दस्तावेजको प्रस्तुति सुने र त्यसपछि पढेँ पनि। नीति तथा कार्यक्रमको आधार स्तम्भ पहिल्याउने प्रयास गरेँ। के आधारमा, कुन जगमा, के उद्देश्यमा, कुन गन्तव्यका लागि यो नीति तथा कार्यक्रम आएको छ, के टार्गेटहरू मिट गर्नका लागि आएको छ, त्यो मैले पहिल्याउने कोसिस गरेँ। सरकारको गन्तव्य, उद्देश्य, नीति, कार्यक्रम र योजनाहरू कसरी निर्धारण भएका रहेछन् त खोजी गरेँ। कार्यान्वयनको मोडालिटी र ढाँचा कसरी तय भएको रहेछ अध्ययन गर्ने कोसिस गरेँ। निर्वाचनका क्रममा जनतासँग मत माग्दा खास गरी नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रसहितको गठबन्धनले गरेका बाचाहरू सङ्ग्रहित घोषणापत्र र त्यसपछिको पहिलो यस नीति तथा कार्यक्रमको तुलनात्मक लेखाजोखा पनि गरेँ। मैले विश्वास गरेको थिएँ सरकारले नेपाल राष्ट्र र नेपाली जनताको हितमा काम गर्नेछ, सार्वभौम नेपाली र स्वाधीन नेपालको प्रतिनिधित्व गर्नेछ। विगतको अनुभव, आजको आवश्यकता एवं अवसर र भोलिको जोखिम समेतको सही विश्लेषण गरी कम्प्लिट फ्याक्ट सिटका आधारमा राष्ट्रलाई नेतृत्व दिने दृढ निश्चयका साथ प्रस्तुत हुनेछ भन्ने मैले विश्वास लिएको थिएँ। यसै जगमा सरकारले नीति तथा कार्यक्रम प्रस्ताव गरेको होला मैले अपेक्षा गरेको थिएँ। म ढुक्क थिएँ सरकारले राष्ट्र चिनेको होला। धेरैपल्ट नेतृत्व गरेको पार्टी सहभागी, तीनपल्ट नेतृत्व गरेको पार्टीको नेतृत्वमा बनेको सरकार, नेपालमा जे जति भए आफैले काम गरेको भन्ने र अरूको चर्चै नगर्ने त्यो दाबी गर्ने पार्टीहरू, त्यस्तो अवस्थामा नेपालीको आकाङ्क्षा बुझेको होला, युवा पुस्ताको आवाज सुनेको होला, दुवै खुट्टा नेपाली धरतीमै टेकेको होला भन्ने मैले विश्वास गरेको थिएँ। तर मैले भन्नै पर्ने भयो, यो दस्तावेजका 188वटा बुँदाहरूले ती भावनालाई आत्मसात गर्न सकेका छैनन्। संविधानले प्रत्याभूत गरेको रोजगारी, आवास लगायतका मौलिक हकहरू राज्यका निर्देशक सिद्धान्तहरू र 15औं पञ्चवर्षीय योजनालाई आधार मानेर नीति कार्यक्रमहरू प्रस्तुत गर्न सरकार पूर्ण रूपमा चुकेको छ, असफल भएको छ। जे आधार हुनुपर्थ्यो ती आधारहरूलाई आधारको रूपमा लिनै सकेन, त्यसको सन्दर्भै उल्लेख गर्न सकेन। 16औंको चर्चा गर्यो, 15औंको चर्चा गर्न सकेन। यो आर्थिक वर्ष 80-81, यो आर्थिक वर्ष 15औं पञ्चवर्षीय योजनाको अन्तिम वर्ष हो। कति हामीले पुरा गर्न सक्यौँ, कति सकेनौँ? पुरा हुन सकेनन् भने के कारणले पुरा हुन सकेनन् र कसरी पुरा गर्छौँ, अब कमीहरू कसरी हटाउँछौँ, ती कुराहरू नीति कार्यक्रममा आउन सकेन। र हामी कुन बिन्दुमा आइपुग्यौँ, कहाँबाट अगाडि बढ्छौँ भन्ने यसमा केही पनि छैन। प्रस्तावित नीति तथा कार्यक्रम मानव देशमा पहिलो पल्टक तर्जुमा गरिएको जस्तो झलक दिने गरी यो प्रस्तुत भएको छ। योभन्दा अगाडि पनि नीति कार्यक्रम थिए कि, कुनै सरकार थिए कि, कसैले काम गरेका थियो कि, कुनै पोलिसी बनाएका थिए कि, त्यो कुरा छोडेर मानिलिउँ अहिले नै यो सरकार नै प्रथम स्वयम्भू हो। यो प्रथम स्वयम्भू अवतरित भएर पहिलो सरकार बनेको छ, पहिलो हामीले सुरु गरेका छौँ, पहिलो नीति कार्यक्रम बनाएको छ, जसरी यो प्रस्तुत भएको छ। शून्यबाट सुरु गरिएको भान दिन खोजिएको छ। राज्य अविच्छिन्न हुन्छ, प्राप्त उपलब्धिमा गर्व गर्दै वाञ्छित उपलब्धिका लागि अविरल क्रियाशील हुन्छ राज्य। टुटेको हुँदैन श्रृङ्खला, गुणदोष सबैको एउटा सिलसिला हुन्छ, तर यहाँ नै गुणदोषको यहाँनिर सिलसिला छैन। यो राज्यको आधारभूत मान्यतालाई यो नीति र कार्यक्रमले स्वीकार गर्न सकेका छैन कि राज्य एउटा निरन्तर चल्ने कुरा हो भन्ने कुरा। दिगो विकासका गन्तव्य पुरा गर्न र अल्पविकसित मुलुकबाट स्तरोन्नति भएपछि विकसित परिस्थितिको सामना गर्ने कार्यक्रमहरू यस नीति कार्यक्रममा प्रस्ताव गरिएका छैन। देश असामान्य अवस्थाबाट गुज्रिरहेको छ, वास्तवमै असामान्य अवस्थाबाट गुज्रिरहेको छ। राजनीतिक अस्थिरता र अराजकता चुलिएको छ, जनतामा असन्तुष्टि व्याप्त छ, सरकारप्रति जनताको अविश्वास वास्तवमा भन्ने हो भने अभूतपूर्व ढङ्गले ह्रास, यो विश्वास ह्रास भएको छ, अविश्वास बढेको छ अभूतपूर्व ढङ्गले। जनतामा निराशा छ, सामाजिक र सांस्कृतिक क्षेत्रमा अस्वाभाविक प्रवृत्तिहरू बढ्दा छन्। प्रमुख आर्थिक परिसूचकहरूले अर्थतन्त्र सङ्कटापन्न भइसकेको देखाएका छन्। सरकार राजस्व उठाउन असफल भएको छ। राजस्वले चालु खर्च, तलब, पेन्सन, सामाजिक सुरक्षा भत्ता लगायत अनिवार्य दायित्वको खर्च व्यवस्थापनसम्म गर्न पनि नसक्ने स्थितिमा सरकार पुगेको छ। मूल्यवृद्धि दोहोरो अङ्क नजिक पुगेको छ। सर्वसाधारणले उपभोग गर्ने वस्तुहरूको मूल्य 15 देखि 25% वृद्धि भएको छ। निर्यात 26%ले घटेको छ। आयात 18%ले घट्दा विकास निर्माणका सामग्री, औद्योगिक कच्चा पदार्थ, विद्युत तथा सञ्चार उपकरण, कृषि उपकरण, निर्यात गरिने वस्तुका कच्चा पदार्थ अभाव हुन थालेका छन्। तरलताको अभाव, उच्च ब्याजदर, ऋण नतिर्नेलाई राजनीतिक संरक्षण, व्यवसायीको खस्केको मनोबल लगायतका यथार्थहरूलाई सम्बोधन गर्ने गरी नीति तथा कार्यक्रम आएको छैन। अझ दुर्भाग्यपूर्ण त के छ भने देश असामान्य अवस्थामा रहेको यथार्थलाई सरकारले लुकाउन खोजेको छ। लुकाउन मात्रै होइन, रोम जलिरहेछ, निरो बाँसुरी बजाइरहेछ। दस्तावेज यति विरोधाभासी छ, बुँदा नम्बर 5 मा भन्छ सब ठिकठाक छ, विश्वास बढेको छ, उत्साह आएको छ, अर्थतन्त्र सप्रेको छ, समाज वात्तै माथि अगाडि कुदेको छ, पाँचौं गियरमा कुदेको छ, पाँचौं नम्बरतिर त्यसरी व्याख्या गरिएको छ। 14औं नम्बरमा पुग्दा अर्थतन्त्र अप्ठ्यारोमा छ, यस्तो छ, यस्तो छ, यस्तो छ, फेरि 14औं नम्बरमा पाँचौं नम्बरका कुराहरूको खण्डन गर्दै 14औं नम्बरमा व्याख्या छ।
यसरी सरकार बेखबर भएको हो कि, आत्मरतिमा रमाएको हो कि, देशको परिस्थिति बुझ्नै नसकेका हो कि, बुझेर त्यसलाई अनदेखी गर्न खोजेका हो कि, आफूले बुझे पनि जनतालाई बुझ्न नदिन खोजेको हो कि, अल्मल्याउन खोजेको हो कि, यस प्रकारको यस नीति कार्यक्रम नामक दस्तावेजले देखाउँछ। नीति तथा कार्यक्रमले आम नेपालीको जीवनस्तरमा आधारभूत सुधार ल्याउने रूपान्तरणकारी नीति देख्न सकेका छैनन्। देशमा उत्साह सिर्जना गर्ने आँट गर्न सकेको छैन। यो प्रस्तावित नीतिमा उच्च दरको आर्थिक वृद्धि हासिल गर्ने कुनै योजना नै छैन। आधुनिक पूर्वाधार निर्माणका कार्यहरू तीव्र गतिमा अगाडि बढाउने उत्साह नै छैन र सामाजिक न्याय कायम गर्ने दृष्टिकोण पनि छैन। एकदम संक्षिप्तमा भन्दा नीति तथा कार्यक्रमको उद्देश्य छैन, कहाँ पुग्ने भन्ने गन्तव्य छैन, कसरी जाने मार्गचित्र छैन, सर्वत्र नीतिशून्य नीतिको अवस्था छ। अहिलेको सरकारको नीति के हो भने नीतिशून्य नीति। यस्तो नीति तथा कार्यक्रमले देशलाई स्थायित्व दिन सक्दैन, राष्ट्रलाई अग्रगमनको गन्तव्यमा पुर्याउन सक्दैन, राष्ट्रका समस्याहरूलाई, राष्ट्रले भोगिरहेका समस्यालाई, जनताले भोगिरहेका समस्याहरूलाई सम्बोधन गर्न पनि सक्दैन। सम्माननीय सभामुख महोदय, सर्वाधिक लज्जास्पद त के छ भने यो नीति दस्तावेजले सम्मानित सदनलाई र सार्वभौम नेपाली जनतालाई देशको यथार्थ अवस्थाको जानकारीसम्म गराउने आँट गरेको छैन। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतको राष्ट्रिय तथ्याङ्क कार्यालयले प्रकाशित गरेको तथ्याङ्क अनुसार सन् 2010-11लाई आधार वर्ष मानेर आर्थिक वर्ष 78-79 र आर्थिक वर्ष 79-80 का पहिलो र दोस्रो त्रैमासिकको कुल राष्ट्रिय उत्पादन वृद्धि तुलना गर्दा पहिलो त्रैमासिकमा कुल राष्ट्रिय उत्पादन अघिल्लो वर्षको भन्दा 0.34% ऋणात्मक र दोस्रो त्रैमासिकमा 0.73% ऋणात्मक देखिएको छ। पहिलो त्रैमासिकको तुलनाले अर्थतन्त्र गम्भीर रूपले जोखिमतर्फ जान लागेको देखाएको छ भने लगातार दोस्रो त्रैमासिकमा समेत दोब्बर दरले ऋणात्मक हुनुले नेपाली अर्थतन्त्र मन्दीको चपेटामा परेको पुष्टि गर्दछ। यस्तो गम्भीर आर्थिक सङ्कट सम्बन्धी विषय यो सरकारलाई जानकारी हुनुपर्ने होइन र? तर सरकारलाई जानकारी भएको नीति कार्यक्रममा कहीँ देखिँदैन र त्यो परिस्थितिको सामना गर्ने उत्साह, त्यो आँट, त्यो पनि कहीँ देखिँदैन, त्यो उपाय पनि देखिँदैन, त्यस सम्बन्धमा कुनै चिन्तन पनि देखिँदैन। अथवा सरकार सदनलाई छल्न चाहन्छ, के गर्न चाहन्छ? मैले बुँदा नम्बर 8 पढेँ। भूकम्प, कोभिड, डेङ्गु र रुस युक्रेनको युद्धलाई दोष लगाएर आर्थिक स्थायित्व र वित्त व्यवस्थापनमा चुनौती देखाइएको रहेछ। माननीय अर्थमन्त्रीज्यूबाट गत वैशाख 24 गते सम्मानित सदन समक्ष प्रस्तुत भएको विनियोजन विधेयक 2080 का सिद्धान्त र प्राथमिकताका बुँदा नम्बर 2 मा विश्व आर्थिक परिदृश्यका साथै केही आन्तरिक कारणले गर्दा आर्थिक गतिविधिमा शिथिलता आएको उल्लेख गरिएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट यही जेठ 1 गते कूटनीतिक समुदाय समक्ष भएको ब्रिफिङमा इन्टरनेसनल कम्युनिटीलाई, कूटनीतिक समुदायलाई जम्मा गरेर गरिएको ब्रिफिङमा the cumulative impact of COVID-19 pandemic and the disruption in the supply chain of foods, fertilizers, fuel and other essential goods has hit all of us and risked backsliding of our development gains. Meeting the targets of revenue collection and capital expenditure has become difficult. Thus, budget deficit has emerged. प्रधानमन्त्रीजीले बोल्नुभएको कुराको त्यो कागज मैले यहाँ बोकेकै छु, यही कागज मैले पढेको हुँ। प्रधानमन्त्रीजीले इन्टरनेसनल कम्युनिटीलाई त्यो कुरा बताउनु भएको छ। सरकार प्रमुखले दात्री समुदायसँगको ब्रिफिङमा राजस्व सङ्कलन गर्न कठिनाई भएको उल्लेख गर्न मिल्छ? राजस्व सङ्कलन गर्न पनि सरकारले अन्तर्राष्ट्रिय समुदायलाई गुहार्न मिल्छ? राजस्व उठाउने अनिवार्य प्राथमिक कर्तव्य सरकारको होइन र? सरकार त आफ्नो प्रारम्भिक प्रथम कर्तव्यमै असफल भएको छ। त्यही असफलताको दस्तावेजका रूपमा यो नीति कार्यक्रम आएको छ। सम्माननीय सभामुख महोदय, राष्ट्रिय तथ्याङ्क कार्यालयको प्रकाशनलाई विश्वास गर्ने कि माननीय अर्थमन्त्रीज्यूको दाबीलाई सही भन्ने कि सम्माननीय प्रधानमन्त्रीज्यूबाट कूटनीतिक समुदाय समक्ष भएको प्रस्तुतिलाई सही भन्ने कि सम्माननीय राष्ट्रपतिज्यूबाट प्रतिनिधि सभाको सर्वोच्च संस्था सम्मानित सङ्घीय संसद समक्ष प्रस्तुत नीति कार्यक्रममा उल्लेखित विवरणलाई सही मान्ने? फरक फरक छन् विवरण, के चाहिँ सही हो, केलाई सही मान्ने? नीति तथा कार्यक्रम स्वयंमा पनि धेरै अन्तर्विरोधहरू रहेका छन्। उदाहरणका लागि मुद्दा नम्बर 5 र 14 लाई लिन सकिन्छ। सरकारको योभन्दा गम्भीर गैर जिम्मेवारी के हुन सक्छ? सदन र विश्व समुदायकै फरक कुरा गर्ने सरकारको तर्फबाट प्रस्तुत यस नीति तथा कार्यक्रमलाई कसरी विश्वास गर्ने? संसारका कुनै पनि देशका सरकार समस्याविहीन हुँदैन। कुन देशमा समस्या हुँदैन? आफ्ना आफ्ना खालका समस्या सबै देशमा हुन्छन्। हरेक सरकार समस्या समाधान गर्नका लागि बनेको हुन्छ। सरकार बन्छ किन भन्दा समस्या हुन्छन् र ती समाधान गर्दै अगाडि बढ्नुपर्छ। विकासका समस्या हुन्छन्, शान्ति सुव्यवस्थाका समस्या हुन्छन्, जनतालाई सेवा पुर्याउने डेलिभरीका समस्याहरू हुन्छन्, अनेक समस्याहरू हुन्छन्। तिनलाई सम्बोधन गर्न नै सरकार बन्छ। समस्या त हरेक ठाउँमा हुन्छन् र सरकार भनेको समस्या समाधानकै लागि बन्ने हो। समस्यालाई दोष लगाएर सरकार उम्किन मिल्छ र? धेरै पर नजाउँ, हाम्रै देशको विक्रम सम्वत 74 भन्दा अघिको एक दशकमा 4% भन्दा कम दर रहेको आर्थिक वृद्धि आर्थिक वर्ष 73-74, 74-75 र 75-76 को 3 वर्षमा सरदर 6.5%ले बढेको थियो। सोही अवधिको विश्लेषण गर्दै बेलायतबाट प्रकाशित हुने the economist पत्रिकाले सन् 2019 को डिसेम्बरमा नेपाललाई उच्च आर्थिक वृद्धि हासिल गर्ने विश्वका 10 मुलुकभित्र समावेश गरेको थियो। कति छिटै 2 वर्षमा तपाईँहरूले विश्वका तीव्र आर्थिक विकास गर्ने 10वटा देशभित्र पुगिसकेको नेपाललाई नागपासा खेले चाहिँ 99बाट 2मा कसरी झार्नुभयो 2 वर्षमा? यही समस्याका बीचमा विश्व अर्थव्यवस्थाको दोस्रो ठुलो अर्थतन्त्र मित्र राष्ट्र चीनको र पाँचौं ठुलो अर्थतन्त्र मित्र राष्ट्र भारतको आर्थिक वृद्धि दर सन् 2023मा क्रमशः 5% र 6.4% हुने अनुमान एसियाली विकास ब्याङ्कले गरेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले हाम्रो आर्थिक वृद्धि दर 2.16%मा खुम्चिने अनुमान गरेको छ। यो पनि पुग्नेवाला छैन, पछि हेर्नुहोला। सम्माननीय सभामुख महोदय, नेकपा एमालेको सरकारलाई विस्थापन गरी बनेको काङ्ग्रेस माओवादी केन्द्रसहितको गठबन्धन सरकार नै हाम्रो अर्थतन्त्रलाई सङ्कटको डिलमा पुर्याउने प्रमुख कारक हो। प्रधानमन्त्रीज्यूलाई लाग्यो होला यो सरकार राम्रो छ, सफल छ भनिदिए हुन्थ्यो। तथ्याङ्कहरूले त्यस्तो बोल्दैनन् सभामुख महोदय, तथ्याङ्कहरूले अर्कै कुरा बोल्छन्। हामी कसरी समर्थन गरौँ, कसरी प्रशंसा गरौँ? अर्थतन्त्र अगाडि बढिराखेका बेला त बहुतै आक्रमण भएको थियो, त्यो सरकार नढाली नभएको थियो। अस्ति एकजना मित्रले भन्नुभयो के यही दिन देख्नलाई त्यो के गर्नु परेको थियो भनेर। त्यस्तै के यही दिन ल्याउनका लागि तपाईँहरूले यो देशलाई ओह्रालो ल्याउनका लागि, अर्थतन्त्रलाई ध्वस्त बनाउनका लागि यो गठबन्धन बन्नु परेको थियो? यो गठबन्धन देश र जनताका लागि बनाएको कि देश र जनतालाई कष्ट दिन बनाएको? यो दुःखको कारण भएको छ यो गठबन्धन।
अर्थतन्त्र बिग्रिँदै जाँदा राष्ट्रिय जीवनका सबै आयामहरू गम्भीर रूपले प्रभावित हुँदै जान्छन्, तर यो नीति दस्तावेज त्यसतर्फ उदासीन छ। उच्च दरको आर्थिक वृद्धि कसरी हासिल गर्ने, उत्पादन क्षेत्रमा लगानी कसरी बढाउने, लगानीका स्रोतहरू कसरी जुटाउने, स्रोतको बचत कसरी गर्ने, सार्वजनिक वित्त प्रणाली र वित्तीय क्षेत्रमा अनुशासन कसरी कायम गर्ने, बाह्य क्षेत्रलाई कसरी सन्तुलित बनाउने, सङ्कटापन्न अर्थतन्त्रलाई पुनर्जीवन दिई सुदृढ बनाउँदै कसरी आर्थिक स्थायित्व कायम गर्ने, यी समकालीन आवश्यकताका विषयमा सरकारले कुनै नीति कार्यक्रम दिन सकेको छैन। आर्थिक नीतिका हिसाबले प्रस्तुत दस्तावेज पोलिसी प्यारालाइसिसको नमुना बनेको छ। सरकार अर्थतन्त्रलाई अस्थिर बनाउँदै विगतका उपलब्धिहरूलाई समेत समाप्त पार्ने नियतका साथ अग्रसर भएको देखिन्छ। सभामुख महोदय, प्रस्तावित नीति तथा कार्यक्रमले लोकतन्त्रलाई सुदृढ बनाउने, लोकतान्त्रिक अभ्यासलाई अर्थपूर्ण बनाउने, जीवन पद्धतिको रूपमा विकास गर्ने र लोकतन्त्रप्रति सबैको आस्था एवं विश्वास मजबुत बनाउने विस्तृत खाका, कम्प्रिहेन्सिभ फ्रेमवर्क देशलाई दिन सक्नु पर्थ्यो, सकेको छैन। सरकारप्रति जनताको विश्वास बढ्ने कुनै कार्यक्रम प्रस्तावित भएका छैन। सरकारले तिनै तहमा निष्पक्ष, स्वतन्त्र, शान्तिपूर्ण र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गरी मुलुकमा सङ्घीय शासन प्रणालीलाई सफल बनाएको उद्घोष गरेको छ, त्यस्तो दावी गरेको छ। तिनै तहको निर्वाचन कुन हदसम्मको अराजकता, अशान्ति, त्रासदीपूर्ण र ठगी तथा जालसाजीयुक्त थियो। मैले यसअघि पनि सम्मानित सदन समक्ष यथार्थ घटनाहरू राखिसकेको हुनाले यहाँ दोहोऱ्याइरहन चाहन्छु। मान्छेको मृत्यु भएको छ, मान्छे घाइते भएका छन्, बुथ कब्जा भएको छ, गणना नसिद्धिँदै घोषणा भएको छ। यस्ता कुराहरूलाई शान्तिपूर्ण, अनि ती मान्छे के भएर आत्महत्या गरे हुन् कि के गरे हुन् त्यो मान्छेहरूले? खुटी खुटीकन भागेर गएकालाई घरबाट तानी तानीकन ल्याएर हत्या गरिएको छ। शान्तिपूर्ण भएको छ सबैतिर, अमन चैन, राम राज्य। म आज पनि दोहोऱ्याउन चाहन्छु, यी सम्पूर्ण निर्वाचनमा सर्वसाधारण मारिएका छन्, बुथ कब्जा भएको छ, राज्य सत्ताको चरम दुरुपयोग भएको छ, मतगणना नै नसकी परिणाम घोषणा गरिएको छ, निर्वाचनमा सत्ता पक्षबाट व्यापक धाँधली भएको छ। सङ्घीयतालाई मजबुत बनाइयो भनेको छ, मजबुत बनाउन ठुलो काम गरियो भनेको छ, तर सबैलाई साथ लिएर हिँड्ने प्रवृत्ति नै देखाइएको छैन। सङ्घीयता त सबै प्रदेशहरू, स्थानीय तहहरू सबैलाई साथ लिएर, सबैको विश्वास जितेर समन्वयात्मक ढङ्गले काम गर्दा अगाडि बढ्ने हो, मजबुत हुने हो। तर त्यस ठाउँमा अहिलेको सरकारले म प्रधानमन्त्रीबाट हटेपछि राष्ट्रिय समन्वय परिषदको एउटा बैठक बोलाएको छैन, मुख्यमन्त्रीहरूलाई एकपल्ट जम्मा गरेर सरसल्लाह गरेको छैन, कुराकानी गरेको छैन। अहिले पनि बजेट बनाउने बेला भइसक्यो, नीति कार्यक्रम प्रस्तुत भइसक्यो, तर प्रदेशहरूलाई बोलाइएको छैन, प्रदेशका मुख्यमन्त्रीहरूलाई बोलाइएको छैन, प्रदेशका समस्या के छन्, कसरी गर्नुपर्छ भनिएको छैन, स्थानीय तहहरूसँग कुनै सोधपुछ छैन। मैले आफ्नो समयमा त्यसको दायरा विस्तृत गरी गरिकन त्यसका प्रतिनिधि संस्थाहरू समेत नगरपालिका सङ्घ, गाविस महासङ्घ, गाउँपालिका महासङ्घ र जीविस महासङ्घ, यिनीहरूका समेत प्रमुखहरूलाई बोलाएर, मुख्यमन्त्रीजीहरूलाई बोलाएर, प्रदेशका योजना आयोगहरूलाई बोलाएर त्यसरी अन्तर्क्रिया गराएको थिएँ पटक पटक। र उहाँका प्रदेश प्रादेशिक समस्याहरू के छन्, के झेलिरहनु भएको छ र त्यसमा सङ्घीय सरकारको तर्फबाट के गर्नुपर्छ भन्ने कुरामा छलफल गरिएको थियो। तर म प्रधानमन्त्रीबाट हटेपछि सङ्घीय भावनालाई, त्यो स्पिरिटलाई समातिएकै छैन अनि सङ्घीयतालाई दह्रो बनाएको आदि, सङ्घीय शासन प्रणालीलाई सफल बनाएको भनेको छ। यहाँ सङ्घीय शासन प्रणाली केही पनि नगरेपछि सफल हुन्छ? कसैसँग सरसल्लाह नगरेपछि सफल हुन्छ? अहिले प्रधान न्यायाधीश चाहियो कि चाहियो भन्ने कुरा उठेको छ।
चाहियो कि चाहियो? यस्तो इम्प्रेसन दिन खोजिएको छ मानिलिउँ प्रमुख प्रतिपक्षले गर्दाखेरि यो 23 महिना संवैधानिक परिषदको बैठक किन बोलाइएन एकपल्ट पनि? 23 महिना संवैधानिक परिषदको बैठक नबोलाउने, एउटा प्रधान न्यायाधीशमाथि महाभियोग लगाएर छोडिदिने, महाभियोगको प्रस्ताव निर्णयार्थ अगाडि जान नदिने, अनि यस ढङ्गले बदनियतपूर्ण ढङ्गले काम गरेर अनि लोकतन्त्र हुन्छ? यसरी समयमा कामहरू हुन्छन्, यसरी न्यायिक ढङ्गले, न्यायोचित ढङ्गले र पारदर्शी ढङ्गले कामहरू हुन्छन्? त्यसरी कामहरू हुन सक्दैनन्। त्यसकारण म भन्न चाहन्छु, यस्ता कुराहरू कमी कमजोरी आफूले गर्ने र दोष अर्काको टाउकोतिर लगाइदिने, यो खालको परिपाटीलाई छोड्नुपर्छ र एउटा संवाद, सहमति र सहकार्यको बाटोतिर राष्ट्रिय राजनीतिलाई फर्काउनुपर्छ। त्यतापट्टि म प्रधानमन्त्रीजीको सभामुख महोदय मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। तर हाम्रो लोकतन्त्रप्रतिको निष्ठा र अटल प्रतिबद्धताले गर्दा लोकतन्त्र र शान्तिको मूल्यमा हामीले निर्वाचन परिणाम स्वीकारेका हौँ। केले भन्दाखेरि त्यति धाँधली साँधी भएको हुनाले पनि हुँदा पनि लोकतन्त्रलाई अप्ठ्यारोमा पर्न दिनु हुँदैन भनेर हामीले त्यसका बावजुद परिणाम स्वीकारेका हौँ। त्यो एकदम स्वच्छ भयो, शान्तिपूर्ण भयो भनेर स्वीकारेको होइन। न्याय र समृद्धि नै लोकतन्त्र हो। न्याय प्लस समृद्धि बराबर लोकतन्त्र। एकदम संक्षिप्तमा भन्ने भने what is democracy भन्दा justice plus prosperity is equal to democracy.